हामी धेरैचोटि कहाँनिर मिस्टेक गर्छौँ भन्दा यहीँनिर मिस्टेक गर्छौँ। हामी माग्छौँ तर आफ्नो इच्छा बमोजिम माग्छौँ, तर परमेश्वरमा हाम्रो भरोसा हुँदैन। हाम्रो खाँचो पुरा गर्ने कुरा मात्रै हुन्छ, तर पूर्ण उहाँमा बुद्धि छ, उहाँमा ज्ञान छ, उहाँले पुरा गर्न सक्नुहुन्छ, उहाँले मेरो यो हरेक कुरालाई चाहिँ परिपूर्ति गरिदिन्छ भन्ने भरोसा हामीमा नभएको कारणले गर्दा हामीले प्राप्त गर्दैनौँ। मानव जीवनमा असङ्ख्य आवश्यकताहरू हुन्छन्। स्वास्थ्य पनि मानव जीवनमा धेरै आवश्यक छ र कतिले स्वास्थ्य नपाउँदाखेरि जीवन अकालमै गुमाएका छन्। अनि यसको लागि पनि हामीले दिन प्रतिदिन हामी धार्मिकतामा जिउने भएको कारणले गर्दा परमेश्वरसँग माग्नु आवश्यक छ। परिवार छ हामीसँग, परिवारको खाँचो हुन्छ, परिवारको आवश्यकता हुन्छ, परिवारको अभाव हुन्छ, परिवारको विभिन्न प्रकारको समस्या हुन्छ। त्यसको लागि पनि हामी परमेश्वरसँग माग्नु जरुरी छ। अनि आर्थिक अवस्था है, धेरैचोटि आर्थिकले परिवार, स्वास्थ्य अनि जीवनको सबै पाटोहरूमा आर्थिकको ठुलो भूमिका हुन्छ र त्यो भूमिका निर्वाह गर्नुको लागि आर्थिक चाहिन्छ। अनि त्यो आर्थिक चाहिँ हामीले परमेश्वरसँग माग्नु र हामीले त्यसै अनुसार उहाँले दिनुभएको ज्ञान अनुसार आफूलाई निर्माण गर्नु इम्पोर्टेन्ट हुन्छ। अनि आत्मिक जीवन, हामी विश्वासी भएको कारणले गर्दा बाइबलले भन्छ विश्वासी चाहिँ धर्मी व्यक्ति चाहिँ विश्वासद्वारा जिउँछ भनिकन। अनि हामीलाई ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, धार्मिकताको कुरा चाहिन्छ, उहाँको राज्यमा कसरी बढ्ने, राज्यलाई कसरी खोज्ने, धेरै कुराहरू हामीलाई चाहिन्छ। तर क्रिस्चियन जीवनमा सत्यता चाहिँ यो हो कि हामीलाई सबै कुरा चाहे तापनि हामीसँग यहोवा यिरे यानि कि जुटाउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, जसको लागि हामी डराउनु पर्दैन, हामी स्वास्थ्यको लागि निराश हुनु पर्दैन, हामी परिवारको लागि निराश हुनु पर्दैन, हामी आर्थिक अवस्थाको लागि निराश हुनु पर्दैन, किनभने उहाँले हरेक तवरले हाम्रो लागि आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। तर त्यसको लागि उहाँले मत्ती 7:7 भन्नुहुन्छ, माग तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ भनेर उहाँले यहाँनिर स्पष्ट रूपमा बताउनु भएको छ। अब प्रश्न यो, येशूले माग, खोज, ढकढक्याउ भनेर बताउनु भएको छ, तर प्रश्न यहाँ छ कि कसरी माग्ने, कसरी ढकढक्याउने, कसरी खोज्ने अनि कसरी भेट्टाउने? यो धेरै इम्पोर्टेन्ट प्रश्न हो। येशूले सरल तरिकाले भन्नुभयो, माग, खोज, ढकढक्याउ। तर अब प्रश्न यहाँ छ तपाईँ र मेरो, धेरैचोटि हामीले मागिराखेका छौँ, पाइराखेका छैनौँ। तपाईँलाई छुटकारा चाहिएको छ, पाइराख्नु भएको छैन। तपाईँलाई आर्थिकमा समृद्धि चाहिएको छ, पाइराख्नु भएको छैन। तपाईँलाई समस्या छ, समस्या हल भएको छैन। तपाईँलाई परिवारमा एकता चाहिएको छ, एकता आएको छैन। तपाईँलाई राम्रो पार्टनरसिप, राम्रो विवाह गर्ने, राम्रो जोडी जीवनसाथी चाहिएको छ, पाइराख्नु भएको छैन। चुनौती छ, तर कसरी माग्ने त? माग्ने पनि तरिका छ। त्यसैले गर्दा आउनुहोस्, आज म तपाईँलाई परमेश्वरमा भएर है चारवटा कुरा सेयर गर्नेछु। यो चारवटा कुराले नि परमेश्वरसंग कसरी माग्ने भन्ने कुरा स्पष्ट म तपाईँलाई बुझाउनेछु। आजको भिडियो सन्देशमा हामी अगाडि बढौँ। 1 नम्बर, परमेश्वरको इच्छा अनुसार माग्नु। हामीले जहिले पनि माग्दाखेरि चाहे मागौँ, चाहे खोजौँ, चाहे ढकढक्याउँ, तर त्यहाँभित्र एउटै उद्देश्य लुकेको हुनुपर्छ, त्यो चाहिँ परमेश्वरको इच्छा हुनुपर्छ। अनि जसै हामी परमेश्वरको इच्छामा माग्छौँ नि, परमेश्वरको इच्छामा खोज्छौँ नि, परमेश्वरको इच्छामा ढकढक्याउँछौँ नि, अनि त्यहाँनिर चाहिँ सम्भावना लुकेको हुन्छ, त्यहाँनिर निश्चय नै असल परमेश्वरको योजना लुकेको हुन्छ। त्यही भएर पहिलो यूहन्ना 5:14 स्पष्ट हामीलाई बताउँदछ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। यस प्रिय, यहाँ स्पष्ट के भनिएको छ भनेदेखिलाई नि परमेश्वरको वचनमा, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ, परमेश्वरमा हाम्रो पूर्ण है प्रभुको इच्छा, प्रभुको सामर्थ्य हामीसँग छ र पूर्ण हामी विश्वास गर्न सक्छौँ, किनभने उहाँको इच्छा बमोजिम, उहाँको चाहना बमोजिम, उहाँको उद्देश्य बमोजिम हामी माग्छौँ भने हामीले प्राप्त गर्छौँ र उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भनेर यहाँ स्पष्ट भनिएको छ।
अब तपाईँले माग्न त माग्ने, कसरी माग्ने भन्दा परमेश्वरको इच्छामा माग्ने। स्वास्थ्य परमेश्वरमा धेरै इम्पोर्टेन्ट छ, परिवारको समस्या धेरै इम्पोर्टेन्ट छ, खाँचो अभाव धेरै इम्पोर्टेन्ट छ, तर तपाईँ आफ्नो स्वार्थको लागि होइन, परमेश्वरको इच्छाको लागि माग्नुहुन्छ। परमेश्वर, मेरो परिवार तपाईँको हातमा छ। तपाईँले आफ्नो खाँचो पनि प्रभुमा राखिदिनु भयो, परिवारको खाँचो नि परमेश्वरमा राखिदिनु भयो भनेदेखिलाई नि जब परिवारको खाँचो परिस्थितिहरू सबै परमेश्वरमा सुम्पिनुहुन्छ नि, यो नै परमेश्वरको इच्छा हो। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने यो हो। अनि हामी आफैमा एउटा म कमजोर छु प्रभु, म दुर्बल छु, म सक्दिनँ, तर तपाईँ सक्नुहुन्छ। म जान्दिनँ, तपाईँ जान्नुहुन्छ। म बुझ्दिनँ, तपाईँ बुझ्नुहुन्छ। जब तपाईँले आफूलाई असक्षम सोचेर सबै कुरा परमेश्वरमा भर पर्नुहुन्छ भने पहिलो स्टेप यही नै परमेश्वरको इच्छा हो। किनभने हामी पूर्ण भरोसाको कुरा यहाँनिर गर्दैछ। हामीले पूर्ण भरोसा के गर्छौँ? मेरो जीवनको स्वामी येशू, मेरो जीवनको राजा येशू, जुटाउनेवाला येशू, मलाई जीवन दिने येशू, मलाई हरेक मार्ग देखाउने येशू, मलाई बाटो देखाउने येशू, सत्य जीवन प्रकट गर्ने येशू, सबै कुरा येशू हो भने म त पूर्ण भरोसामा छु। अब मैले जे कुरा पनि उहाँसँग माग्छु नि मैले प्राप्त गर्छु। त्यसले गर्दा माग्नु सजिलो छ प्रिय, तर माग्दाखेरि हामीले ध्यान दिनुपर्छ। पहिलो कुरा चाहिँ यो रहस्यलाई हामीले जान्नु जरुरी छ कि पिताको इच्छाद्वारा, परमेश्वरको इच्छा बमोजिम हामीले माग्नुपर्छ। उहाँको इच्छा बमोजिम भनेको स्पष्ट बुझ्नुभयो होला, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ भनेको मेरो खाँचोमा नि परमेश्वरमा भरोसा छ, मेरो अभावमा नि परमेश्वरमा भरोसा छ, म जे काम गर्छु मेरो बुद्धिमा होइन कि परमेश्वरको बुद्धिमा मलाई भरोसा छ, म जिउँछु म आफैमा होइन कि ख्रिस्टमा भएर जिउँछु, मलाई उहाँमा भरोसा छ भने हो, यही नै परमेश्वरको इच्छा हो। म जे पनि गर्छु नि परमेश्वरको इच्छामा गर्छु, अनि यही इच्छा उहाँको हो भने मैले जे माग्छु नि अब प्राप्त गर्छु। यही कुरालाई बुझ्नुहोस्। हामी धेरैचोटि कहाँनिर मिस्टेक गर्छौँ भन्दा यहीँनिर मिस्टेक गर्छौँ। हामी माग्छौँ तर आफ्नो इच्छा बमोजिम माग्छौँ, तर परमेश्वरमा हाम्रो भरोसा हुँदैन। हाम्रो खाँचो पुरा गर्ने कुरा मात्रै हुन्छ, तर पूर्ण उहाँमा बुद्धि छ, उहाँमा ज्ञान छ, उहाँले पुरा गर्न सक्नुहुन्छ, उहाँले मेरो यो हरेक कुरालाई चाहिँ परिपूर्ति गरिदिन्छ भन्ने भरोसा हामीमा नभएको कारणले गर्दा हामीले प्राप्त गर्दैनौँ। त्यसैले गर्दा प्राप्त गर्ने एउटै पहिलो कुरा, खाँचो पुरा गर्न, अभाव पुरा गर्न एउटै तरिका रहेछ, त्यो चाहिँ परमेश्वरमा पूर्ण भरोसा। सबै कुरा, एभ्रिथिङ, तपाईँले जिउने जीवनशैली सबै कुरा ख्रिस्टद्वारा हुनु पर्यो। यही नै पूर्ण भरोसा हो। अनि तपाईँले जे माग्नुहुन्छ नि ख्रिस्टले पुरा गरिदिनुहुन्छ। किनभने गेतसमनीको प्रार्थनामा येशूलाई हेर्नुहोस् त, उदाहरणको लागि उहाँले कस्तो जीवन जिउनु भयो। पिता हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। खाँचो प्रभु यो जसरी नै हुनैपर्छ येशूले भन्नु भएन, तर मेरो इच्छामा होइन तपाईँको इच्छामा होस्, यदि यो हुन सक्छ भने। पूर्ण भरोसा चाहिँ त्यो समर्पित प्रार्थना। त्यसैले गर्दा आत्माको अगुवाईमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, आत्मामा पुरा भरोसा राख्नुहुन्छ परमेश्वरमा, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरमा सम्भव छ भनेर नि त्यो कुरा चाहिँ ख्रिस्टले पुरा गरिदिन सक्नुहुन्छ। त्यसैले गर्दा परमेश्वरको इच्छालाई बुझ्नु हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ र महत्त्व छ हामी सबैले परमेश्वरको इच्छालाई बुझ्न चाहिँ। जब एक नम्बरमा हामीले बुझ्यौँ परमेश्वरको इच्छामा जब हामी माग्छौँ भने सबै कुरा सम्भव छ। दोस्रो कुरा, परमेश्वरमा कसरी माग्ने त? विश्वास र निस्वार्थतामा हामीले माग्नुपर्छ। दोस्रो कुरा चाहिँ हामीसँग विश्वास र निस्वार्थता हुनु पर्यो। यदि हामी माग्छौँ तर विश्वास हामीमा छैन भने चाहिँ हामीले प्राप्त गर्नुको लागि धेरैचोटि गाह्रो हुन्छ। प्रिय, मर्कुस 11:24 यसरी लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै मागे तापनि सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। प्रिय, यहाँ स्पष्ट प्रभु येशूले भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्नेछु या भन्दछु, तिमीहरूले या चेलाहरूले या हामी जो कोहीले पनि प्रार्थना जे कुरा माग्छौँ सो मैले पाएको छु भन्ने चाहिँ पूर्ण भरोसा, निस्वार्थ रूपमा भरोसा हुनु पर्यो, निस्वार्थ रूपमा प्रार्थना हुनु पर्यो, निस्वार्थ रूपमा विश्वास हुनु पर्यो, निस्वार्थ रूपमा उहाँमा समर्पित हुनु पर्यो। अनि चाहिँ उहाँले हामीलाई सबै कुरा दिनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ प्रिय मण्डली? सुन्नुहोस् है, हामीले यहाँनिर बुझ्नुपर्छ यो सत्यता चाहिँ के हो भनेदेखिलाई नि मित्रहरू ध्यान दिनुहोस् कि हामीले जहिले पनि माग्छौँ नि, मैले मागेको कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु र जान्नु जरुरी छ। त्यही भएर येशू भन्नुहुन्छ नि, जब अधिकार हामीले थाहा पाउँछौँ नि, हामी जे बाँच्छौँ त्यो स्वर्गमा बाँधिन्छ, जे फुकाउँछ त्यो स्वर्गमा फुकाइनेछ। त्यसैले गर्दा हामीलाई अधिकार चाहिँ थाहा हुनु पर्यो, कसरी माग्दैछु यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भने पूर्ण भरोसा र निस्वार्थ भावनामा हुनु पर्यो। स्वार्थमा हुनु भएन, अहङ्कारमा हुनु भएन, डाहामा हुनु भएन, घमण्डमा पनि हुनु भएन, तर निस्वार्थ भावनामा पूर्ण रूपमा विश्वास साथ त्यो कुरा हुनु पर्यो। प्रभुले दिनुहुन्छ, प्रभुले पुरा गर्नुहुन्छ। तपाईँको परिवार भत्किराखेको छ, तर तपाईँ एकताको भिजन देख्नुहुन्छ। प्रभुले मेरो परिवारलाई एकता ल्याउनु हुन्छ हुन्छ भनेर प्रार्थना हुन्छ, एकता आउँछ। तपाईँको जीवनमा प्रशस्तै अभावहरू छ, तर तपाईँले प्रशस्तै त्यो अभावहरूको बिचमा पनि प्रशस्तै पूर्ण पुरा भएको कुरा देख्नुहुन्छ नि। धेरै अभावहरूको बिचमा तपाईँले सबै कुरा प्रशस्तै भएको देख्नुहुन्छ, आशिषित भएको देखेर विश्वास साथ पूर्ण भरोसामा माग्नुहुन्छ नि, त्यो कुरा फुलफिल हुन्छ, ख्रीष्टले त्यो कुरा पुरा गरिदिनुहुन्छ। त्यसैले गर्दा हामीले यहाँनिर बुझ्नुपर्छ, प्रार्थनामा जेसुकै माग्छौँ नि, हामीले पुरा रूपमा फुल्ली रूपमा उहाँमा भरोसा र विश्वास गर्नुपर्छ। किनभने विश्वास बिना हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ, विश्वास बिना हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध नै राख्न सक्दैनौँ। त्यसैले गर्दा विश्वास धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँले जे माग्नुहुन्छ, जे कुरा प्रभुलाई भन्नुभएको छ त्यो मैले पाइसकेँ, त्यो पुरा भइसक्यो भन्ने घोषणा चाहिँ तपाईँले बार बार गर्नु पर्यो येशूमा भएर। शङ्का र दुविधा तपाईँमा हुनु भएन, डर तपाईँमा हुनु भएन है। माग्दाखेरि ढिलो आउन सक्छ, तर पनि विश्वासलाई त्याग्नु भएन, निरन्तर लाग्नु पर्यो। अनि स्वार्थपूर्ण भावनाले पनि गर्नु भएन। याकूब 4:3 पद अनुसार आफ्नै स्वार्थ, आफ्नै अभिलाषा, आफ्नै इच्छा पुरा गर्नुको लागि तपाईँले माग्नु पनि भएन। निस्वार्थ भावनाले विश्वास साथ माग्नु पर्यो। अनि परमेश्वरको महिमा र परमेश्वरको उद्देश्यको लागि माग्नु पर्यो। प्रिय, तपाईँको जीवनमा परमेश्वरले असल तरिकाले त्यो कुरा दिनुहुन्छ। त्यसैले गर्दा हामीले परमेश्वरको इच्छामा, उहाँको उद्देश्यमा, साथमा उहाँसँग विश्वासयोग्य भएर हामीले माग्नु जरुरी छ। हामी तुरुन्तै रिजल्ट देखिहाल्छौँ। 3 नम्बरमा हामी जाउँ। माग्ने तरिका भनेको चाहिँ नम्रता र निरन्तरता पनि हो। यदि तपाईँ परमेश्वरसँग केही माग्दै हुनुहुन्छ भने तपाईँमा नम्रता र निरन्तरता हुनु जरुरी छ। धेरैचोटि मानिसहरूले निरन्तरता दिँदैनन्, उनीहरू आज माग्छन्, भोलि माग्छन्, पर्सि बिर्सिदिन्छन्। अनि माग्दाखेरि पनि तपाईँले निरन्तरता दिनुपर्छ। अनि फेरि माग्दाखेरि के ध्यान दिनुपर्छ भन्दाखेरि नि, आज माग्यो भोलि फेरि, जस्तै आज म मेरो टाउको दुखिराखेको थियो, मैले मागेँ प्रभुसँग, प्रभु मेरो यो टाउको दुखाइको समस्या चाहिँ हल होस् भनेर। तर भोलिपल्ट बिहान उठ्दाखेरि पनि मेरो टाउको चाहिँ दुखिराखेको मैले थाहा पाएँ, दुखिराखेको पाएँ भने अब फेरि म प्रभुसँग, प्रभु मेरो टाउको दुखाइ निको पारिदिनुहोस् भनेर मैले बिन्ती गर्दिनँ। मैले विश्वास साथ प्रभु मेरो टाउको दुखाइ ठिक भइसकेको छ, म निरन्तर तपाईँलाई धन्यवाद दिन्छु, मेरो निवेदन तपाईँले सुन्नु भएको छ, म धन्यवादतिर लाग्छु क्या, निरन्तरता दिन्छु। तर प्रार्थनालाई निरन्तरता दिँदा एउटै कुरा दोहोऱ्याउँदिनँ, तर म धन्यवादतिर लाग्छु भने यो प्रार्थना चाहिँ नम्रताको साथमा हामी गर्छौँ भने यो सही तरिका हो। त्यसैले गर्दा तपाईँले थाहा पाउनुहुन्छ, लुका 18:1-8 तपाईँले थाहा पाउनुहुन्छ, एउटा विधवाले निरन्तर न्यायाधीश कहाँ गएर न्याय माग्दाखेरि नि न त उसले मानिसहरूको कुरा सुन्थ्यो, न त परमेश्वरको डरमा जिउँथ्यो, तर उसले अन्तिममा न्याय गरिदिएको छ। किन गरिदिएको भन्दा स्त्रीले निरन्तरता दिएको कारण। स्त्रीले निरन्तरता दिइन्, उनी डराइनन्, उनी निराश पनि भएनन्, तर सधैँ जान्थिन्, न्यायाधीशको अगाडि जान्थिन्, नमस्कार गर्थिन् है, मुसुक्क मुस्कुराउँथिन्, धन्यवाद सर भन्थिन् होला। उनले यो कुरा जब गर्दै गइन् नि, न्यायाधीशले नि बाध्य भयो कि यो स्त्री धेरै आइसक्यो, यसको न्याय गरिदिनुपर्छ भनेर। अनि प्रिय, म तपाईँलाई भन्छु, जब हामी निरन्तरता दिन्छौँ, विश्वास साथ माग्छौँ नि, परमेश्वरले नि हाम्रो जीवनमा यसको खाँचो रहेछ यसलाई भनेर पुरा गरिदिनुहुन्छ। तर यो काम नम्रताको साथ र धन्यवादको साथ प्रार्थनामा हुनुपर्छ। सधैँ माग्ने काम चाहिँ तपाईँले नम्रताको साथमा धन्यवाद प्रस्तुत गर्नुपर्छ। मैले अघि नै तपाईँलाई भने, अब आज माग्नुभयो भोलिपल्ट नि माग्ने होइन, अब तपाईँले धन्यवाद दिन थाल्ने। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यो कुरा सुन्नुहुन्छ, तपाईँ न्याय गरिदिनुहुन्छ, तपाईँ बुझ्ने प्रभु हुनुहुन्छ, तपाईँले असल। हामी त एउटै कुरालाई एक वर्षसम्म मागिरहन्छौँ, 6 महिनासम्म निरन्तर मागिरहन्छौँ। प्रिय, माग्ने होइन, एकचोटि मागिसकेपछि त्यो थाहा छ प्रभुको कहाँ पुगिसक्यो, अब त्यसलाई त निरन्तरता दिने कसरी भन्दा धन्यवाद र प्रशंसामा। प्रभु यो कुरा फुलफिल हुन्छ, यो कुरा पुरा भएको छ, किनभने तपाईँमा जीवन छ। वचनद्वारा डिक्लेयर गर्ने, घोषणा गर्ने हो। अनि यो स्त्रीले पनि न्यायाधीशको अगाडि घोषणा गरिराखिन् कि एक दिन तपाईँले मेरो न्याय गरिदिनुहुन्छ। न्यायाधीशले भन्छ, म तिम्रो कुरा नि सुन्दिनँ, म परमेश्वरको डर पनि राख्दिनँ। हेर्नुहोस् त, अन्तिममा न्याय गर्दिनँ भनेको मान्छेले न्याय गर्यो। किन? किनभने नि उसलाई बाध्य हुन्छ। हामीले पनि परमेश्वरसँग निरन्तरता दिन्छौँ र नम्रताको साथमा गर्छौँ भने परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ र हामीलाई उहाँले आशिषको रूपमा अगाडि बढाउनुहुन्छ। अन्त्यमा चौथो नम्बरमा परमेश्वरसँग माग्ने कसरी भन्दाखेरि नि 4 नम्बरमा हामी जाउँ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर। यो परमेश्वरसँग हामी घनिष्ठ सम्बन्ध राख्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने यूहन्ना 15:7 येशू आफैले पनि भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ भनेर येशूले यहाँनिर स्पष्टका साथमा बताउनु भएको छ। उहाँले पहिलो कुरा भन्नुहुन्छ, ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने। प्रिय, हामी परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहनुपर्छ। अब कसरी रहने भन्दा परमेश्वरसँग तपाईँ निरन्तर सम्बन्धमा रहनुको लागि तपाईँले निरन्तर प्रार्थना गर्नु पर्यो, निरन्तर बाइबल पढ्नु पर्यो, निरन्तर उहाँको वचन मनन गर्नु पर्यो, निरन्तर तपाईँको जीवनशैली माग्ने, प्रशंसा गर्ने, धन्यवाद दिने कुरामा थाक्नु भएन। अनि निरन्तर येशूको नजिक बसेर येशू ख्रीष्टको नाउँद्वारा पवित्र आत्माको सहायताद्वारा पितासँग बिन्ती चढाइरहनु पर्यो। अनि यो चाहिँ घनिष्ठ सम्बन्ध हो। त्यही भएर उहाँ भन्नुहुन्छ, ममा रह्यो भनेर मेरा कुरा तिमीहरूमा, वचन हामीमा रह्यो भने र प्रभु येशूले दिनुभएको आज्ञाकारितामा हामी रह्यौँ भने चाहिँ हामीले जे इच्छा लाग्छ माग्छौँ नि त्यो कुरा प्रभु येशूले फुलफिल गरिदिने बाचा हामीलाई गर्नुभएको छ। त्यही भएर म भन्छु, परमेश्वरसँग घनिष्ठ सम्बन्धलाई राख्नुहोस्, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा अगाडि बढ्नुहोस्, परमेश्वरसँग घनिष्ठ भएर हिँड्नुहोस्। घनिष्ठ सम्बन्ध चाहिँ प्रिय खालि ठुल्ठुलो स्वरले कराएर चिच्याएर उफ्रेर मात्रै हुँदैन प्रिय। घनिष्ठ सम्बन्ध चाहिँ तपाईँले पर्सनल्ली परमेश्वरसँग प्रार्थनामा, बाइबल अध्ययनमा, उहाँको वचन मेडिटेसनमा अनि उहाँसँग नजिक भएर आवाज सुन्नमा जब पवित्र आत्मा भएर गर्नुहुन्छ नि, यो घनिष्ठ सम्बन्ध हो। त्यही भएर येशूले भन्नुहुन्छ, ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने बल्ल अनि माग्दाखेरि पाउने कुरा छ। त्यही भएर यो चारवटा कुरालाई एकदमै ध्यान दिनुहोस्। मैले तपाईँलाई चारवटा कुरा भनेको छु। चारवटा कुरा मोस्ट इम्पोर्टेन्ट छ। पहिलो कुरा मैले तपाईँलाई भने परमेश्वरको इच्छाद्वारा माग्नु पर्यो है। दोस्रो कुरा मैले भने यो चाहिँ विश्वास र निस्वार्थको साथमा हुनु पर्यो। तेस्रो कुरा मैले भने नम्रता र निरन्तरताको साथमा हुनु पर्यो। चौथो कुरा मैले तपाईँलाई भने परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु पर्यो। यो चारवटा कुरा जब हामीमा हुन्छ भने परमेश्वरसँग माग्नु, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नु, परमेश्वरसँग हामी नम्र भएर बोल्नु, कुराकानी गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ। अनि हाम्रो जीवनलाई परमेश्वरले माग्ने बित्तिकै हाम्रो प्रार्थना सुन्ने र उत्तर दिने गर्नुहुन्छ। किनभने जब तपाईँको सम्बन्ध छोराछोरीसँग असल छ नि, तपाईँको छोराले तपाईँसँग असल सम्बन्ध राख्छ, तपाईँको छोरीले तपाईँसँग असल सम्बन्ध राख्छ भने उनीहरूले माग्ने बित्तिकै तपाईँले दिइदिनुहुन्छ, किनभने तपाईँको सम्बन्ध छोराछोरीसँग असल छ, उनीहरूको प्रेमलाई बुझिहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ। जब हामी परमेश्वरसँग असल सम्बन्धमा रहन्छौँ, उहाँको इच्छामा माग्छौँ, उहाँको इच्छामा खोज्छौँ, नम्रतामा आज्ञाकारी भएर रहन्छौँ भने परमेश्वरले हामीलाई जहिले पनि दिने चाहना राख्नुहुन्छ, असल हाम्रो जीवनमा गर्ने चाहना राख्नुहुन्छ र हाम्रो जीवनमा समृद्धि ल्याउन चाहनुहुन्छ। त्यो कुरा चाहिँ उहाँको इच्छाअनुसार विश्वासद्वारा निरन्तर खोज्ने र पक्रिने कुरामा आधारित छ। त्यही भएर यो आशिष तपाईँ पाउन चाहनुहुन्छ भने यो चारवटा कुरालाई तपाईँले जीवनमा लागू गर्नुहोस्। आज मेरो प्रश्न तपाईँलाई अन्तिममा छ, तपाईँको प्रार्थना केवल आवश्यकताको सूची मात्र हो कि खाँचोको निवेदन मात्रै बनाएर राख्नु भएको छ कि या त परमेश्वरको इच्छालाई खोज्ने प्रयासमा त्यो निवेदन पेश गर्दै हुनुहुन्छ? यदि परमेश्वरको इच्छालाई खोज्ने निवेदन पेश गर्दै हुनुहुन्छ निश्चय प्रार्थना सुन्नै हुन्छ। तर त्यो आवश्यकताको सूची मात्र हो भने त्यो प्रार्थना कहिले पनि पुरा हुँदैन, किनभने तपाईँ स्वार्थतामा प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरको इच्छामा होइन। के तपाईँ विश्वास गरेर माग्नुहुन्छ कि शङ्का? तपाईँमा विश्वास छ कि छैन कि परमेश्वरले दिनुहुन्छ, परमेश्वरले फुलफिल गर्नुहुन्छ? यदि आजसम्म तपाईँले गरेको प्रार्थना र सुन्नै भएको छैन, तपाईँले शङ्काको साथ गर्दै हुनुहुन्छ, परमेश्वरले खै गर्नु होला कि नहोला। त्यसले गर्दा शङ्काले चाहिँ हाम्रो विश्वासलाई भत्काइदिन्छ। के तपाईँ निरन्तर धैर्यताको साथमा माग्दै हुनुहुन्छ, धन्यवादी भएर निरन्तर त्यो विधवा लागेको जस्तो तपाईँ पनि निरन्तर आफ्नो सेवकाईमा आफ्नो समस्यासँग फेस गर्दै, आफ्नो परिस्थितिसँग लड्दै परमेश्वरमा घनिष्ठ सम्बन्ध बढाइराख्नु भएको छ? के तपाईँ परमेश्वरको महिमाको निम्ति अरूको लागि आशिषको कुराहरू, अरूको लागि समृद्धिको कुराहरू, अरूको लागि असल कुराहरू बोल्नुहुन्छ कि नै? आजै निर्णय गर्नुहोस्। आजै राम्रो कुरा घोषणा गरिदिनुहुन्छ, राम्रो कुरा बोल्दै हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिषलाई ल्याउनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा उहाँको इच्छा र उद्देश्यलाई राख्नुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, माग्दाखेरि आफ्नो इच्छा होइन, ख्रीष्टको इच्छा पुरा गर्नुहोस्। आवश्यकताहरू परिपूर्ति गर्दै गर्दा खालि निवेदन पेश गर्ने मात्र होइन, उहाँको इच्छाद्वारा पेश गर्ने कोसिस गर्नुहोस्।
परमेश्वरले तपाईँलाई तपाईँको हरेक खाँचो, परिवारको हरेक खाँचो र तपाईँको स्वास्थ्य, तपाईँको समस्या, मण्डलीको, पारिवारिक, जुनसुकै सामाजिक सबै परिस्थितिमा तपाईँले ख्रीष्टमा भएर त्यो कुरालाई जित्न सक्नुहुन्छ। तर ती सबै कुरा उहाँको इच्छाद्वारा, उहाँको योजनामा, उहाँको कृपामा, उहाँको अनुग्रहमा हुनु पर्यो। सबै कुरा राम्रो भएर जानेछ। Thank you so much.